सरकारले प्रधानमन्त्री तथा मन्त्रिपरिषदको कार्यालय अन्तर्गत प्रधानमन्त्री कार्य सम्पादन एकाइ अर्थात् पीएम डेलिभरी युनिट स्थापना गर्ने भएको छ। सरकारका प्राथमिकता, राष्ट्रिय प्रतिबद्धता र विकासका कार्यक्रमहरूको प्रभावकारी कार्यान्वयन सुनिश्चित गर्दै प्रधानमन्त्री कार्यालयलाई थप परिणाममुखी, सक्रिय र समन्वयनकारी बनाउने उद्देश्यले उक्त एकाइ स्थापना गर्न लागि हो। बालेन्द्र शाह नेतृत्वको सरकारले गत असार 18 गते मन्त्री परिषदबाट स्वीकृत गरेको 18 बुँदे राष्ट्रिय प्रतिबद्धताको प्रभावकारी कार्यान्वयन, नियमित अनुगमन तथा मन्त्रालयबीच आवश्यक समन्वयन गर्ने जिम्मेवारी पीएम डेलिभरी युनिटलाई दिने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। सरकारले प्रधानमन्त्री कार्यालयलाई प्रशासनिक निकायमा मात्रै सीमित नराखी नतिजामुखी काम निकाल्ने, कार्य सम्पादनको निरन्तर समीक्षा गर्ने र विकास आयोजनाको प्रगतिलाई प्रत्यक्ष निगरानी गर्ने केन्द्रका रूपमा विकास गर्ने लक्ष्य राखेको जनाएको छ। यसका लागि प्रधानमन्त्रीको सचिवालयलाई समेत थप सक्रिय र चलायमान बनाउने तयारी गरिएको छ। सरकार गठन भएकै दिन अर्थात् चैत 13 गते सार्वजनिक गरिएको शासकीय सुधार सम्बन्धी 100 कार्यसूचीसँगै गत फागुन 21 गते सम्पन्न निर्वाचनमा सहभागी राष्ट्रिय मान्यता प्राप्त 6वटा राजनैतिक दलका घोषणापत्र, बाचापत्र र प्रतिबद्धतामा समेटिएका विषयलाई आधार बनाएर 18 बुँदे राष्ट्रिय प्रतिबद्धता तयार गरिएको छ। प्रतिबद्धतामा समावेश भएका धेरै विषय आगामी आर्थिक वर्ष 2083-84को नीति तथा कार्यक्रम तथा बजेटमा समेटिने सरकारले जनाएको छ। बजेटमा नसमेटिएका विषयलाई आगामी सुधारका कार्यक्रमसँग जोडेर चरणबद्ध रूपमा कार्यान्वयन गर्ने भनिएको छ। ती प्रतिबद्धताहरू सम्बन्धित मन्त्रालय तथा सरकारी निकायले आफ्नो वार्षिक योजना र बजेट मार्फत कार्यान्वयन गर्ने जनाएको छ। ती कार्यक्रमको समग्र प्रगति मूल्याङ्कन, कार्यान्वयनको अवस्था अनुगमन तथा मन्त्रालयबीच आवश्यक समन्वयन गर्ने मुख्य जिम्मेवारी भने प्रधानमन्त्री कार्यालय अन्तर्गत स्थापना हुने पीएम डेलिभरी युनिटले सम्हाल्ने बताइएको छ। नेपालमा यस्तो संयन्त्र स्थापना गर्ने अवधारणा नयाँ भने होइन। बेलायतका तत्कालीन प्रधानमन्त्री टोनी ब्लेयरको कार्यकालमा सन् 2001मा प्रधानमन्त्री कार्यालय अन्तर्गत प्राइम मिनिस्टर्स डेलिभरी युनिट स्थापना गरिएको थियो। उक्त संयन्त्रले स्वास्थ्य, शिक्षा, अपराध नियन्त्रण, यातायात लगायत सरकारका प्रमुख प्राथमिकताका क्षेत्रमा तोकिएका लक्ष्य अनुसार प्रगति भए नभएको प्रत्यक्ष अनुगमन गर्दै प्रधानमन्त्रीलाई नियमित प्रतिवेदन दिने व्यवस्था थियो। समयअनुसार यसको संरचनामा परिवर्तन भए पनि बेलायतमा प्रधानमन्त्री कार्यालय मार्फत कार्य सम्पादन अनुगमन गर्ने अभ्यास अझै कायम रहेको छ। यस्तै मलेसिया र रुवान्डा लगायत मुलुकले पनि सरकारका नीति तथा कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गराउन प्रधानमन्त्री कार्यालय अन्तर्गत विशेष संयन्त्र सञ्चालन गर्दै आएका छन्। सरकारले पनि यही अभ्यासलाई आत्मसात गर्दै नेपालमा पीएम डेलिभरी युनिट मार्फत विकास आयोजना, सरकारी प्रतिबद्धता र सुधारका कार्यक्रमको कार्यान्वयनलाई थप प्रभावकारी बनाउने अपेक्षा गरेको छ।